नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ र मैले भन्न पनि चाहे हामी दक्षिण कोरियामा आइसके पछाडि यहाँ काम गर्ने कामदारहरूको चाहिँ सम्पूर्ण किसिमको बिमाहरू गरिएको हुन्छ। अब त्यो बिमाहरू मध्ये कोरियामा चाहिँ तीनवटा बिमाहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, जसमध्ये चाहिँ साङ्गे फोम, फुइगुक फियोङ फोम र छुलगुक मान्गी फोम। यो तीनवटा बिमा चाहिँ तपाईहरुको अनिवार्य नै दर्ता भएको हुनुपर्नेछ। यदि केही कारणले तपाईहरुको दर्ता भएको छैन भने चाहिँ फाइन लाग्न सक्ने भएको कारणले यो कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियो छ। यो सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईको आफ्नै ई पि एस आईडीबाट पनि हेर्न चाहिँ सक्नुहुन्छ, तर ई पि एस आईडीबाट चाहिँ सम्पूर्ण डिटेलमा हेर्न सक्नु हुँदैन के। त्यसकारणले चाहिँ मैले तपाईहरुलाई यो ई पि एस इन्सुरेन्स भन्ने एप्लिकेसनबाट तपाईहरुको यो बिमाहरू दर्ता भएको छ कि छैन, कति कति पैसा जम्मा भएको छ, अब भएको छैन भने कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत छ। कृपया अन्तिमसम्म हेर्नुहोला। तर ई पि एस आईडीबाट चाहिँ तपाईको दर्ता भएको छ कि छैन भन्ने मात्रै देखाउँछ भने अर्को एप्लिकेसन छ ई पि एस इन्सुरेन्स भन्ने, त्यसबाट चाहिँ तपाईको बिमाहरूको बारेमा सम्पूर्ण डिटेल्सहरू देखाउँछ। त्यसबाट तपाईले गर्नुपर्ने के के हुन्छ, त्यो कसरी हेर्न सकिन्छ। अब तपाई कुनै पनि कम्पनी छोड्नु भएको छ भने चाहिँ कुनै वर्ष कम्पनीमा एक वर्ष काम गर्नुभयो भने त्यो कम्पनीको थोइजिकम कति भएको छ भन्ने सम्पूर्ण जानकारीहरू त्यसै एप्लिकेसनबाट हेर्न मिल्ने भएकोले मैले तपाईहरुलाई यसको बारेमा जानकारी दिन लागिरहेको छु। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला। र मैले चाहिँ तपाईहरुलाई यहाँ दक्षिण कोरियाको बसाइलाई थप सहज बनाउनको लागि यहाँ के के गर्नुपर्ने कामहरू छन्, तपाईहरुले के के गर्नुपर्ने हुन्छ यहाँ आइसके पछाडि लगायत त्यसको लागि तपाईलाई आवश्यक पर्ने डकुमेन्ट्सहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीमूलक भिडियोहरू बनाउँदै आइरहेको छु। त्यसकारणले तपाईहरुको साथीहरूलाई पनि यस हाम्रो यो नेप डाइनामिक क्रिएसनका भिडियोहरू सेयर गरेर उहाँहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ है त। ल आउनुहोस्, अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले त तपाईहरु एप स्टोरमा जानुहोला। एप स्टोरमा गइसकेर ई पि एस इन्सुरेन्स भनेर सर्च हानिदिन सक्नुहुनेछ है त। ई पि एस इन्सुरेन्स भनेर सर्च हानिसके पछाडि यहाँ यो एप्लिकेसन आउनेछ। तपाईले यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। इन्स्टल गरिसके पछाडि त्यस पछाडि चाहिँ सुरुमा अलो गरिदिन सक्नुहुनेछ। अनि त्यस पछाडि यहाँनिर वागिनमा थिच्नुहोला। वागिनमा थिचिसके पछाडि अब ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। अब हामीलाई चाहिँ सजिलो भनेको नेपालीमै गर्दा हुन्छ भनेपछि त हामीले नेपाली गरौँ। त्यस पछाडि सलछङमा थिचिदिनु होला है। अब यति गरिसके पछाडि लगइनमा जानुपर्ने हुन्छ। अब सुरुमा हामीसँग आइडी छैन भने पछाडि सुरुदेखि नयाँ बनाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईहरु लगइनमा जानु होला। लगइनमा गइसके पछाडि यहाँनिर विदेशी दर्ता नम्बर भएका ग्राहक भनेको छ अथवा नभएका ग्राहक भन्छ। अब हामीसँग एलिन कार्ड छ भने पछाडि चाहिँ हामी दर्ता भएका ग्राहकमा पर्छौँ है। त्यसमा जानुस् अनि तपाईको एलिन कार्ड नम्बर हानिदिनु होला। एलिन कार्ड नम्बर हानिसके पछाडि यहाँ तलपट्टि मेरो विवरण बोलाउनेमा थिचिदिन सक्नुहुनेछ। यति गरिसके पछाडि अब तपाईको यस्तो सदस्यता उपलब्ध छैन भनेपछि हामी चाहिँ सुरुमा दर्ता गर्नु पर्यो है। अब सदस्यता दर्तामा जानु होला। अब तपाईसँग हाम्रो अहिलेसम्म गरेको छैन भनेपछि उपलब्ध छैन भने सदस्यता दर्तामा जान सक्नुहुनेछ। अब सदस्यता दर्तामा गइसके पछाडि यहाँ माथि पूर्ण, यहाँ फर्स्टमा छ पूर्ण सहमतिमा थिचिदिनु होला। पूर्ण सहमतिमा थिचिसके पछाडि अब तल गएर पूर्ण सहमतिमा थिचेर यस पश्चात भन्नेमा जानुहोस् है सिधा। अब त्यस पछाडि तपाईँको एलिन कार्ड नम्बर हानिदिनु होला। त्यस पछाडि वागिनमा थिच्न सक्नुहुनेछ। वागिनमा थिचिसके पछाडि तपाईँको पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर राखेर वागिनमा थिचिदिनु होला। अब त्यस पछाडि फेरि राष्ट्रियतामा जानु होला। राष्ट्रियतामा अब हाम्रो नेपाल हान्नु पर्यो। त्यस पछाडि तपाईँको जन्ममिति अलरेडी आएको छ। अब महिला पुरुष के हो त्यो चुज गरिदिनुहोस्। अनि त्यस पछाडि तल मेरो विवरण बोलाउनेमा थिचिदिन सक्नुहुनेछ। अब यति गरिसके पछाडि तपाईँको फेरि पुष्टि गर्नुपर्ने हुन्छ है। इमेल छैन भनेको छ, इमेल राख्नु होला पुष्टि गर्नको लागि। अब त्यस पछाडि फेरि यहाँ तलपट्टि स्वदेशको सम्पर्क भनेको छ, तपाईँको यहाँ कोरियाको फोन नम्बर राखिदिनु होला। त्यस पछाडि स्थानीय सम्पर्कमा परेन, अनि इमेल राखिदिन सक्नुहुनेछ। त्यस पछाडि इमेलमा तपाईँको एट the rate भन्दा पछाडिको चाहिँ तलबाट चुज गर्नु होला, @gmail.com भनेर। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ दर्तामा थिचिदिन सक्नुहुनेछ। अब दर्तामा थिचिसके पछाडि अब हामीले फेरि प्रमाणीकरण गर्नुपर्ने हुन्छ है। यहाँ तीनवटा छ, KAIT अनि सर्वमान्य प्रमाणीकरण र मोबाइल फोन छ। अब यसमध्ये सबैभन्दा सजिलो भनेको KAIT बाट हुन्छ, हामी KAIT बाटै जाउँ है। अब KAIT मा गइसके पछाडि तपाईँको सम्पूर्ण डिटेल्सहरू एकचोटि सर चेक गर्नु होला, ठिक छ कि छैन। अनि ठिक छ भने सहमति जनाउनुमा थिचिदिन यता सार्न सक्नुहुनेछ। अनि त्यस पछाडि KAIT प्रमाणीकरणमा थिचिदिनु होला। यति गरिसके पछाडि तपाईँको प्रमाणीकरण भइसकेको छ। अब तपाईँ लगइनमा जान सक्नुहुनेछ है त। फेरि अब लगइनमा जानको लागि फेरि तपाईँको एलियन कार्ड नम्बर हान्नुपर्ने हुन्छ। अब यति गरेर वागिन गरिसके पछाडि अब फेरि मेरो विवरण बोलाउनेमा थिचिदिनु भयो भने अब तपाईँको नेमहरू देखायो। अब लगइनमा थिच्न सक्नुहुन्छ फेरि तल गएर। अनि फेरि तपाईँले एकचोटि प्रमाणीकरण गर्नुपर्ने रहेछ। फेरि KAIT मा जानुहोस् अनि त्यस पछाडि सहमति जनाउनेमा थिचिदिएर KAIT प्रमाणीकरण गर्नुहोला। अब यति गरिसके पछाडि चाहिँ तपाईँको सम्पूर्ण प्रोसेसहरू कम्प्लिट भइसक्यो है त। अब यहाँबाट देख्न सक्नुहुनेछ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर आएको छ, तपाईँको नाम आयो। अब यहाँ तपाईँको कुन कुन बिमाहरू छ त भनेर यहाँ देख्न सक्नुहुनेछ है त। अब फर्स्टमा दुर्घटना बिमा छ, अनि स्वदेशी फिर्ती खर्च बिमा छ, अनि त्यस पछाडि स्वदेश फिर्ती अवधि समाप्ति बिमा छ। अब दुर्घटना बिमा भनेको अब हाम्रो यहाँ कुनै पनि काम गर्दा चोटपटक लाग्यो भने त्यसको बारेमा भयो। स्वदेश फिर्ता बिमा भनेको चाहिँ तपाईँले सामसुङ हाजेमा सुरुमा आएको 3 महिनामा चाहिँ 3 महिनाभित्र चाहिँ हामीले 5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यसको भयो। अब यदि तपाईँहरूले सुरुमा आइसकेर यो पैसा तिर्नु भएको छैन अथवा आफै काटेको छैन भने यो जसरी पनि तिर्नुपर्ने हुन्छ है। तपाईँहरूले यो पैसा तिर्नु भएन भने फेरि पछि फाइन लाग्न सक्छ। त्यसकारणले तपाईँहरूको पैसा काटेको छैन भने एकचोटि कल नै गरेर भए पनि यो पैसा चाहिँ तिर्नु होला। अनि त्यस पछाडि स्वदेशी फिर्ता अवधि बिमा भनेको चाहिँ यो थोइजिगम भयो। मैले चाहिँ अहिलेसम्म कम्पनी छोडेको छैन। तपाईँहरूले कम्पनी छोड्नु भएको छ भने यहाँ दुईवटा देखाउँछ के, अब पूर्ण भयो भनेर एउटा देखाउँछ, त्यो काम गरिरहेको 1 वर्ष चाहिँ गरेको हुनु पर्यो है। तपाईँहरूले काम गरिसकेको अब कम्पनीको चाहिँ देखाउँछ, त्यस पछाडि अर्को नयाँ देखाउँछ। अब मेरो चाहिँ अहिलेसम्म काम छोडेको छैन। अब हामी दुर्घटना बिमामा जाउँ। दुर्घटना बिमामा भित्र जानुभयो भने यसरी सबै डिटेल्सहरू तपाईँको कति पैसादेखि कतिसम्मको बिमा भएको छ त भन्ने यहाँ देखाउँछ। अब कार्यस्थलभन्दा बाहिर दुर्घटना भयो भने अब यति सीमा यतिसम्म छ, सबै डिटेल्सहरू यहाँबाट देख्न सक्नुहुन्छ है त। अब यो सबै देखाउन चाहिँ हाम्रो EPS आइडीबाट पनि देखाउँछ। यो बाहेक अन्य विवरणहरू सबै डिटेलमा विवरण चाहिँ आइडीबाट देखाउँदैन कि, त्यसमा चाहिँ तपाईँको खाइप भएको छ कि छैन भन्ने मात्र देखाउँछ। त्यस कारणले मैले तपाईँहरूलाई यसबाट हेर्न सजेसन गरेको। अब त्यस पछाडि स्वदेश फिर्ता बिमा पनि तपाईँको भएको छ कि छैन भन्ने यहाँ देखाउन सक्छ। तपाईँको पैसा कति पटकमा भुक्तानी भएको हो भनेर यहाँ सबै देखाउँछ। अनि त्यस पछाडि तपाईँको थोइजिगम पनि यहाँ लास्टमा हेर्न गएर स्वदेश फिर्ती अवधि बिमामा हेर्न सक्नुहुन्छ है। अहिलेसम्म तपाईँको कति जम्मा भएको छ भनेर यसैबाट हेर्न सक्नुहुन्छ। कोरियाको बसाइ अवधिमा यो तीनवटा बिमा चाहिँ तपाईँले अनिवार्य गर्नु नै पर्ने हुन्छ है त। यति मात्र नभएर तपाईँहरूले यसको साथसाथै अन्य विवरण पनि यसै एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू यहाँ 3 डट्समा जानुहोला। 3 डट्समा गइसके पछाडि यहाँ अन्य सम्पूर्ण विवरणहरू पढ्न सक्नुहुनेछ। त्यसको साथसाथै अब हामीले स्वदेश फिर्ता फर्किँदाखेरि पाउने बिमा प्याकेजहरू यहाँ स्वदेश फिर्ता अवधि समाप्ति बिमाहरू यहाँबाट नि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले विमानस्थलबाट प्राप्त गर्ने बिमा हेर्नको लागि नि यहाँ विमानस्थलबाट प्राप्त गर्ने जानकारीमा जानुभयो भने अब यहाँबाट के के कसरी कसरी पाउन सकिन्छ भन्ने यहाँ सम्पूर्ण डिटेल्सहरू पढ्न सक्नुहुन्छ। अब कुन कुन ब्याङ्कबाट पाउन सक्नुहुन्छ, कुन टर्मिनलबाट कसरी पाउन सक्नुहुन्छ भनेर यहाँ सबै डिटेल्सहरू देखाएको छ। तपाईँहरूले यो पनि सरर पढ्नु होला है त। हाम्रो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूले चाहिँ यो बिमा चाहिँ कोरियामा एकदमै इम्पोर्टेन्ट टपिक हो, त्यस कारणले चाहिँ यो बिमा तपाईँको खाइप भएको छैन भने चाहिँ पछि फाइन लाग्न सक्छ। त्यस कारणले तपाईँहरूले बेला बेलामा बिमा दर्ता भएको छ कि छैन भन्ने तपाईँ आफैले पनि चेक गर्न सक्नुहुनेछ र यदि दर्ता भएको छैन भने कम्पनीलाई मेरो यो बिमाहरू के कारणले यस्तो खारेज भएको छैन भनेर जानकारी गराउनु होला, होइन भने तपाईलाई पछि फेरि ठुलो फाइन लाग्न पनि सक्नेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। यस नेप डाइनामिक क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।